मलाई दिने माया के अन्तै सर्यो, के अन्तै सर्यो। उमेर बढ्दैछ मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु। 15 ओ my गडको ओएमजी अनि 15 16 होइन ठिकै छ, अब पर्मिसन लिन्छु म।
15, 16, 17, 18सम्म मात्रै होइन? किनभने गाउँघरको मान्छेले त 15, 16 वर्षमा पनि बिहे गर्छ नि त होइन?
हजुर होइन, कोही कोही त 12-13 वर्षमै पनि दिइरहेको हुन्छ कि, त्यही भएर म विचार्दैछु होइन। अब यो
मिलिनाको समय अब सकिँदैछ, मिलिनालाई जन्ती लिएर जाने
हजुर हजुर, अनि चाहिँ अब एउटा स्टेजमा गएर होइन, गएर अब गीत गाउने होइन।
टक्क होइन?
अब होइन, जे होस् तपाईँलाई राम्रो लाग्ला नराम्रो लाग्ला, अब जे होस् म चाहिँ पहिलादेखि नै उहाँ चाहिँ मेरो फेभरेट सिङ्गर हो, र अरू भनेको चाहिँ एकदम मन पर्नुहुन्छ, राम्री नै हुनुहुन्छ। अब जस उहाँले भन्नुहुन्थ्यो पहिला, अब भए पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि यसो सम्झिँदा पनि
उहाँको 101 बोयफ्रेन्ड हुनुहुन्छ, त्यसमध्येमा म पनि छु भनेर भन्नुपर्छ।
यो भाइ कहिले नसुध्रिने भयो, पहिला पनि भन्थ्यो अहिले पनि भन्थ्यो, अब चाहिँ मेलिनालाई छोडिदिनु पऱ्यो भनेर फेरि मेलिना दिदी बिचेको हुनुहुन्छ होइन। त्यही भएर यो बारीमा
ए मिलेना छोडेपछि अर्को साइडमा होला नि त मनिषको पनि होइन?
होइन म धोका दिन चाहन्न,
गाउँघरतिर पास्तातिर दमकतिर होइन एकदमै चाहिँ टक्क परेको राइनीहरू लिम्बुनीहरू।
त्यो पनि ठिकै नै हो होइन, नहुने कुरा होइन, भएकै कुरा हो। तर कस्तो भने म चाहिँ यो बारेमा अब हामीले जोड्यौँ, धेरै जोड्यौँ, तर कस्तो भने अब हो धेरैले मन पराउनुहुन्छ मलाई।
म्युजिक भिडियो गुम्सुप भन्ने थियो, एकदेव लिम्बू र सुनिता थेगिमले गाउनुभएको थियो। त्यो एकदमै राम्रो पनि रह्यो होइन, पपुलर पनि भयो त्यस बेलाको समयमा। त्यस पछाडि अचानक म काठमाडौँ यता पढ्दै स्ट्रगल गर्दै थिएँ, अनि फेरि गाउँ जान पुगेँ। अनि गाउँ गइसके पछाडि चाहिँ फेरि एउटा गीतको अफर आयो, अनि निर्देशन गर्ने, अनि एउटा गीत सुनिताले नै गाउनु भएको थियो, एउटा किन होला भन्ने। अनि त्यसको निर्देशन गर्दाखेरि निर्देशन त्यो मन परायो। त्यस पछाडि चाहिँ त्यसरी नै अब गाउँमा चाहिँ एकदमै राम्रो राम्रो हुँदै गयो। अनि
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शक मानवहरू, विशेष गरेर हाम्रो स्क्रिनमा निकै लामो समय पछाडि अत्यन्तै बाल प्रतिभा, सुमधुर आवाजका धनी व्यक्तित्व मनिष लिम्बूलाई लिएर उहाँको साथमा अनिश लावती लिम्बू दुईजना हस्तीलाई लिएर उपस्थित भएका छौँ। र विशेष गरेर अत्यन्तै लामो समय ग्याप हुनुभएको छ। मनिष लिम्बू कहाँ गएको थियो, कुन ठाउँमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भनेर आम दर्शक श्रोताहरूले चासो व्यक्त गरिराख्नु भएको थियो। आज हामीले स्क्रिनमा लिएर उपस्थित भएका छौँ र मनिष लिम्बूको विषयमा र उहाँको गीत सङ्गीतको विषयमा र हाम्रो अनिश लिम्बू जी पनि गीत सङ्गीतको क्षेत्रमा, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको कलाकारिता करियरलाई जोडेर हामी संवाद गर्नेछौँ। आउनुहोस्, म दुवैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर, thank you so much, धन्यवाद।
thank you, धन्यवाद।
हजुर एकदम राम्रै।
मनिष आराम हुनुहुन्छ? फेरि ह्यान्डसम हुनुभएछ त मनिष दाइ।
हजुर हजुर, thank you.
लगभग 2 वर्ष भयो होला भेट नभएको, निकै ठुलो पनि भइसक्नु भएछ,
हजुर हजुर एकदम। हजुर
एकदमै ह्यान्डसम पनि हुनुहुन्छ है।
हजुर।
अनि म यता अनिश लावतीजीलाई म कुरा जोड्न चाहन्छु, तपाईँहरू कहिले आइपुग्नु हो काठमाडौँ?
हामी अस्तिको दिन आइपुगेको, बेसिकली चाहिँ त्यही म्युजिककै सिलसिलामा हामी काठमाडौँ आएको छ, अस्तिको दिन हो।
ए म्युजिक भिडियोको लागि।
हजुर हजुर।
कुन म्युजिक भिडियो आउँदैछ?
हाम्रो यो पछिल्लो समयमा चाहिँ यो अलिकति थोरै हिजोदेखि चाहिँ अलिकति रेकर्डिङ स्टुडियोमा चाहिँ काम नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा गीत चाहिँ अड्किरहेको थियो। त्यही गीत हो महमिठो भिरमा उडेको भन्ने। त्यो गीतको लागि हामी खास गरी आएको। अनि उसको त्यो शब्द चाहिँ खै हाम्रो मनिषलाई थाहा होला।
कसको शब्द सङ्गीत रचना कसको रहेको छ? कसको मनिष?
हाम्रो मिना सिंह दिदी र हाम्रो मनोज नेमाङ दाईको छ, र सङ्गीत चाहिँ हाम्रो तारा प्रकाश दाई।
ए ए तारा प्रकाश लिम्बूको।
हजुर, सङ्गीत होइन,
अनि
उज्जवल।
सङ्गीत त उज्जवल दाईको हो, म तारा।
ए उज्जवलको, उज्जवलको।
हजुर हजुर।
अनि त्यो म्युजिक भिडियोको लागि छायाङ्कन कहिले हुने?
त्यो म तपाईँहरूलाई अब पछि गएर होइन, अब नराम्रो पनि म हुन चाहन्न होइन। अब के भने फिक्सै छैन क्या।
फिक्स छैन। ए भनेपछि अहिले चाहिँ गीत रेकर्डिङको कार्य भइरहेछ होइन, काम?
अब कस्तो भने हजुर, अब मतलब अब विश्वास खालको नै काम नगरेपछि त अब हामीले पनि हुन्छ आउँछ नै यस्तो कहिले आउँछ त्यस्तो खालको गर्नु राम्रो होइन भनेर नि।
ए आउनु पनि सक्छ, नआउन पनि सक्छ, तर ढिलो चाँडो आउँछ होइन, किनभने म्युजिक भिडियोको जमाना छ होइन अहिले।
हजुर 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 हजुर, त्यही हजुर।
हजुर हजुर
भनेपछि गीत कै सिलसिलामा, गीत सङ्गीतकै सिलसिलामा आइपुग्नु भएको छ।
हजुर
हजुरकै साथमा आउनुभएको छ मनिष यसपालि चाहिँ?
हजुर हजुर हजुर।
के गाउँमै भेटेर ल्याउनु भयो हजुरले?
होइन, विगत यो गोर्खालीको छोरी एउटा माङ्गना लिम्बूको स्वरमा सजिएको गीत, त्यसमा चाहिँ एउटा हाम्रो इलामकै बहिनीले अभिनय गर्दै हुनुहुन्थ्यो। अनि उसको जोडीमा चाहिँ को राख्दा सुइटेबल हुन्छ भनेर चाहिँ छलफल गर्दाखेरि मनिष लिम्बूको नाम आयो।
ए नायकमा?
अनि मैले हजुर हजुर नायकमा। अनि मैले मनिषलाई बोलाएँ अनि हामी दार्जिलिङ सुटिङ गयौँ, रमाइलो पनि भयो।
ए
अनि त्यो म्युजिक भिडियो सम्पन्न भइसके पछाडि चाहिँ हामी एकदम रिलेसनमा चाहिँ हामी दमकबाट छुट्टिँदा चाहिँ झनै आँसु पनि झरेको हाम्रो चाहिँ मामा भान्जाको यस्तो रिलेसन राम्रो भयो। अनि त्यस पछाडि ऊ केटिएम आयो अनि मैले एउटा फिल्म बनाएको थिएँ मिम्जिए भन्ने, त्यसको च्यारिटी सोमा चाहिँ कलाकार बोलाउनु पऱ्यो, एउटा भव्य कार्यक्रम नै राखेको थिएँ। अनि बोलाउनु पऱ्यो भनेर चाहिँ यता पूर्वमा मैले बोलाएँ केटिएमबाट। अनि बोलाउँदाखेरि चाहिँ त्यहाँ त्यस पछाडिको चाहिँ लकडाउन सुरु भयो अनि अहिलेसम्म चाहिँ हामी साथमै छौँ।
ए अँ साथमा हुनुहुन्छ।
हजुर,
भनेपछि त्यो म्युजिक भिडियोले दार्जिलिङको सुटिङले माया प्रेम बसेको अहिलेसम्म जागिरहेछ।
पक्कै पनि एकदमै, र जागी पनि रहोस् भन्न चाहन्छु।
पक्कै पनि।
हजुर।
सुवाङले पनि त्यसै भन्नुहुन्थ्यो हामीसँग इन्टरभ्यूमा, पहिला माया प्रेम एकदमै होइन, अहिले सुवाङ कता उहाँ आफ्नै कार्यव्यस्तताले होइन, त्यो चाहिँ बोली मात्रै सीमित होला कि भोलिको दिनमा?
हजुर हजुर।
हजुर
होइन होइन, पक्कै पनि साहस भइन्जेल आश हुन्छ भन्छन् होइन। अब स्वाङ सरको बारेमा चाहिँ उहाँलाई थाहा होला होइन, तर पनि मैले कतिपय थाहा पाए अनुसार अब उहाँ सम्पर्कमा पनि हुनुहुन्न होइन, सम्पर्कमा पनि हुनुहुन्न अरे।
हजुर हजुर। ए अँ
अनि त्यस पछाडि अब के छ कसो छ त्यो फोन कलहरू पनि छैन खासै होइन। त्यस पछाडिको अब मनिष लिम्बू एकदम हामीले याक्थुङमा जातिहरूले र सबै जातिहरूले र एउटा ऊ स्टार भइसकेको मान्छे चाहिँ अब गाउँघरमा बस्दाखेरिको अलिकति पीडा मैले देख्न सकिनँ होइन, एक त मेरो भान्जा हो।
एकदमै।
अनि त्यो तवरले पनि मैले गएर चाहिँ अब यसरी हुँदैन, अब चाहिँ मिडियातिर पनि आउनुपर्छ भनेर चाहिँ मैले उसलाई हौसला दिएर अहिलेसम्म चाहिँ हामी साथमै छौँ।
ए अँ मनिष, अनि स्वाङसँग नभेटेको त लामै समय भयो कि क्या हो?
हजुर, त्यस्तै 1 इयर्स भयो भनौँ न।
1 इयर्स भयो।
हजुर हजुर।
कहाँ हुनुहुन्छ अहिले उहाँ?
अहिले उहाँ दमक केरखातिरै हुनुहुन्छ क्याम्पमा।
दमाक?
हजुर हजुर।
ए पूर्व पसिसक्नुभयो?
हजुर हजुर।
उहिले त काठमाडौँमै हुनुहुन्थ्यो होइन तपाईँहरू सबैजना?
अँ,
अनि तपाईँको पढाइ चाहिँ कहाँ छ अहिले?
पढाइ छनु त स्कुलमै हो, तर हजुर गाउँमा मैले लिइनँ।
गाउँमा?
अरू भनेको चाहिँ अब अनलाइन क्लासहरू लिने भन्दा भन्दै पनि गाउँमा अब त्यस्तै एमबी पनि राम्रै नटिक्ने अनि अरू भनेको अनि नेटहरू पनि राम्रो नआउने, त्यही भएर मैले चाहिँ पढाइलाई चाहिँ एकछिन ग्यापै गरेँ।
अँ ग्याप नै हो?
हजुर हजुर।
ए पढ्नु त पऱ्यो नि होइन?
बढ्नु त अनि
पढ्न त पढ्नु पऱ्यो नि त होइन?
हजुर हजुर, होइन त्यो अभियसली होइन, त्यो गर्नुपर्ने आफूले, तर कस्तो भने जुन अब आफूले जुन आफूलाई हौसला दिने मान्छे जुन मेन मान्छे नै हुनु भएपछि त अब के नै लाग्दो रहेछ त
ए भनेपछि बिच बाटोमा अलपत्र परियो।
मतलब। हजुर हजुर, अनि त्यस्तो हुँदाखेरि
अनि यहाँ स्वाङको मिसेसले पढाउने स्कुलमा तपाईँले त के अरे उहाँको मिसेसले टिचिङ गर्ने स्कुलमा पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
दर्शकलाई त्यहाँसम्म थाहा छ। त्यस पछाडि मनिष रातारात कता गायब भयो है, 2 वर्षसम्म त मिडियामा पनि देख्न पाइनँ, चाहे चुइँ काहीँ मनिषको म नै उच्चारण भएन नि त यहाँ त होइन?
हजुर। अँ
कहाँ पस्नुभयो त, कुन हिउँदोभित्र छिर्नुभयो?
म चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि गुप्तवास बसेको थिएँ एकछिन, हल्का अब अलिकति
10 वर्ष जनआन्दोलन जस्तै जङ्गल पसायो कि 2 वर्ष होइन?
अँ त्यो चाहिँ के भने मैले चाहेरै पनि म होइन आउनु पनि सक्थिनँ केटिएम, र मलाई हौसला दिने मान्छे त्यतिखेर कोही पनि थिएन।
ए ए
जा गर भन्दा चाहिँ मलाई डर लाग्थ्यो कि आफ्नो जिन्दगीसँग, ला के गर्ने होला अब दाइ त त्यहाँ छ त, न कल गर्छ होइन, त्यस्तो त्यस्तो टाइपको डरहरू धेरै हुन्थ्यो।
ए सानै छु होइन?
अनि
अनि त्यो स्कुलबाट चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ सुवाङले हामी अब खर्च गर्न सक्दैनौँ होइन, सुवाङजीले तपाईँ अब गाउँमा गएर पढ्नुहोस् भनेर निकाल्नु भयो कि कसरी? त्यो स्कुलमा पढिरहेको स्टुडेन्ट त पक्कै पनि टिचर्सले त निकाल्नुहुन्न होइन?
होइन त्यो चाहिँ कस्तो भयो भन्दाखेरि म त्यतिखेर हामी हङकङ गएको थियो, अनि आएपछि चाहिँ एकछिन म एक दुई दिन स्कुल गएँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ लकडाउन आउँछ भन्ने हल्का थोरै हल्लाहरू आउँदै थियो नि त। अनि त्यसपछि म होइन जाउँ होला पूर्व भन्ने खालको भएर चाहिँ अनि त्यहाँदेखि यताउता कुरा गर्दा गर्दै फेरि मलाई यता मामाले पनि बोलाउनु भयो क्या प्रोग्राममा, अनि लु भान्जो यता यस्तो यस्तो भनेर भन्नुभयो।
ए अँ।
अनि म त लकडाउन पनि लकडाउन कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ लकडाउन त यस पुरै सबै बन्द हुन्छ भनेर हल्लाहरू सुन्दाखेरि चाहिँ होइन म पूर्वै जान्छु, काठमाडौँमा त धेरै यताउता भन्ने डर पनि भएर अनि त्यता सबै म पहिला गएँ। अनि मलाई प्लेन फ्लाइटमै गएको थियो।
हजुर।
अनि गएर चाहिँ अन्त्यमा यताउता बस्दा बस्दा चाहिँ फेरि म त्यहाँदेखि एकचोटि त्यहाँदेखि दमक आएँ।
ए धमाका।
दमकदेखि चाहिँ एकैचोटि गाउँ गएँ क्या म। अनि गाउँ गएपछि त्यहाँको त्यही म हराएको हराएकै भएँ क्या त्यहाँदेखि।
ए अँ। अनि स्वाङ दाईलाई बिचमा कन्ट्याक्ट गर्नु भएन तपाईँले?
सुहाङ दाइलाई मैले कस्तो भयो भने उहाँको नेचरै अलिकति कस्तो हुनुहुन्छ क्या, उहाँ मान्छे कस्तो भने अब मैले कल नगरी चाहिँ गर्नै हुन्न उहाँले, मतलब अब त्यस्तै त्यस्तै टाइपको हुनुहुन्छ।
रिसा टाइपको? ए
अब मैले नराम्रो पनि भनेको होइन, अब
त्यही त तपाईँले चाहिँ सुहाङजीलाई कल गर्नु भएन अनि म अब आउँदैछु, पढाइ गर्नु पऱ्यो अब भनेर?
हजुर हजुर हजुर। त्यतिखेर मेरो तपाईँहरूलाई म त्यस्तो भन्थेँ पनि होला, तर मसँग न फोन गर्नु
फोन
ए मोबाइल थिएन।
फोनै थिएन क्या, अब एकदम गाह्रो थियो होइन।
ए
अनि अब टेन्सन भयो क्या, ला के गर्ने के गर्ने।
अनि सुहाङहरूले पनि लकडाउनमै काठमाडौँ छोडेर जानुभयो?
लकडाउनमै उहाँहरू खै यता आउनुभएको थियो रहेछ। अनि अहिले थोथोरे भइराखेको छ।
अहिले चाहिँ कन्ट्याक्ट भइरहेछ कि छैन?
अहिले चाहिँ अब अहिले भनेको त अब
के भन्नुहुन्छ त अहिले? आउनुहोस्, फेरि पढ्नुपर्छ, गार्जियन हिजोको अवस्थामा मैले नै चाहिँ अब सम्हालेको, मैले नै गार्जियन भएर लिएर आएको, म नै गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो बारेमा चाहिँ एकचोटि हाम्रो पत्रकार सम्मेलन हुन्छ, म तपाईँलाई खुलासा रूपमै भनिदिन्छु, त्यहाँदेखि नै थाहा हुन्छ तपाईँहरूलाई।
ए भनेपछि अहिले चाहिँ भेट्न जानुहुन्छ कि जानुहुन्न?
अहिले चाहिँ म अहिले भेट्न जानु त जाने हो, तर कस्तो भने अब म मनदेखि नै म होइन भन्नुपर्दाखेरि अब होइन मन हुन्छ, अब टाइम ठिक ठिकै छ भनौँ न।
मन कतिको छ मनदेखि? त्यति छैन?
अनि अरू भनेको त अब जानु त जाने, तर आफूसँग
के कुरामा यति धेरै चित्त दुखायो होला त मनिषलाई? सुहाङले त म नै उहाँको अभिभावक हो, मैले कुरुम्बादेखि टपक्क टिपेर होइन त्यो चिलले चल्ला होइन टपक्क टिपेर ल्याए जस्तो लिएर आएको छु, अभिभावक हो भनेर चाहिँ भन्नुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर, त्यो बारेमा चाहिँ अब भन्नुपर्दाखेरि तपाईँले भन्नुभयो ठिकै नै हो, तर चिल चाहिँ खास अर्कै हुनुहुन्थ्यो। तपाईँलाई भन्नुपर्दाखेरि सुहाङ दाई चाहिँ कस्तो भने चिलको बच्चा।
ए सुहाङ चाहिँ ए बिचको मात्रै ठिमा जस्तो होइन ए
हजुर हजुर। जस्तै अब गाउँमा चाहिँ हाम्रो विनोद लाउती दाई एकजना हुनुहुन्थ्यो, उहाँले मलाई बच्चैदेखि हामी चाहिँ पार्टनर जस्तै, उहाँ चाहिँ त्यस्तै 15देखि 14 वर्षको हुनुहुन्थ्यो, म चाहिँ भर्खर 7-8 वर्षको थिएँ।
ए अँ अँ
हामी चाहिँ पार्टनर पार्टनर भनेर हिँड्थ्यौँ क्या। अनि त्यतिखेर चाहिँ अलिक पछि उहाँले चाहिँ काठमाडौँसम्म ल्याउनु भएको हो।
अँ
अनि काठमाडौँसम्म ल्याएपछि चाहिँ सुहाङ दाइले गर्नुभएको मलाई।
ए विनोदले ए ए ए ए त्यसमा चाहिँ सम्मानै छ, तर बिचमा केही खटपट भयो होइन, गडबडी भयो।
गडबडी भयो। अनि त्यहाँदेखि चाहिँ खै के अनि यताउता गडबडी होइन, त्यहाँदेखि धेरै राम्रो इन्डस्ट्रीमा हुँदै थियो। र त्यहाँदेखि अलिक पछि चाहिँ लकडाउनले गर्दाखेरि त जिन्दगीमा
के त्यतिखेर त्यो जसरी चाहिँ स्वाङहरूसँग यहाँ तपाईँ बस्नुहुन्थ्यो त्यतिखेर खानापिना लाउन त राम्रै थियो नि होइन?
एकदम राम्रो थियो भन्नुपर्छ।
स्कुलमा फीहरू तिर्दिनुहुन्थ्यो?
हजुर हजुर हजुर, तिर्दिनु हुन्थ्यो भन्दा पनि मैले पनि तिर्थेँ मन्थली।
मन्थली कति तिर्नु पर्थ्यो?
तपाईँको भन्नुपर्दाखेरि त्यस्तै 10,000 त्यस्तै भनौँ न।
जसरी त्यतिखेर त हरहर्ती यस्तो पत्करसरी पैसा आयो कि मनिषको लागि होइन, हामी याद दिलाउन चाहन्छौँ।
हजुर हजुर
थुप्रै जुन इन्टरभ्यूमा पनि मनिषलाई पैसा हस्तान्तरण गरेको मात्रै होइन, मैले थुप्रै होस्ट गरेको छु कि तपाईँलाई पैसा हस्तान्तरण गरेको लागि थुप्रै कार्यक्रमहरूमा चाहिँ होस्ट गरेर चाहिँ हाम्रो तर्फबाट सकिएको दुई चार पैसा हामीले पनि बटुलिदियौँ र चाहिँ थुप्रै देश विदेशबाट पैसा हरहर्ती आएको थियो।
हजुर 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 एकदम, हजुर एकदम,
त्यो पैसा चाहिँ ठ्याक्कै तपाईँको नाममा खाता खोलेर, अब खाता त तपाईँको नाममा अब बच्चाको मात्र खोल्न मिल्थ्यो होइन, नाता बिना त होइन, एउटा जन्मदाताले खोल्न मिल्थ्यो, तैपनि तपाईँको नाममा खोलेर राख्नु भएको थियो कि अर्थात् स्वाङको नाममा जम्मा गर्नुहुन्थ्यो त्यो पैसाहरू?
हजुर हजुर हजुर। त्यो पैसा भनेको सुहाङ दाइले भन्नुहुन्थ्यो मेरो श्रीमतीको नाममा छ होइन, र त्यसो भन्नुहुन्थ्यो।
ए
त्यतिखेर मैले खोलेको थिएन र
ए खाता छैन मनिषको नाममा।
मेरो छैन, मेरो खोलेको छैन।
अनि यति पुग्यो भनेर चाहिँ देखाउनुहुन्थ्यो कि हुन्न थियो?
यति पुग्यो भनेर त्यस्तो के त्यति देखाउनु हुन्थेन।
ए कति पुग्यो होला भन्ने अन्दाजीले चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन त्यति?
पैसा आएर घरमा त देखाउनु हुन्थ्यो त्यसो त यति हजार छ भनेर, तर त्यहाँदेखि अब फाइनली चाहिँ आजसम्म यति यति भइराखेको छ भनेर चाहिँ भन्नुहुन्थेन।
ए हजार त होइन, लाखै हुनुपर्ने, यति लाग्छ भनेर चाहिँ देखाउनुहुन्थ्यो?
लाख लाख हजुर, लाख हजुर एकदम। र अरू भनेको चाहिँ अब सोध्नु नै हुन्छ भने होइन, अब के गर्ने त, अब पत्रकार सम्मेलन गर्ने भनेर फेरि हङकङमा चाहिँ प्रायः धेरै अङ्कल आन्टीहरूले भन्नुहुन्छ कि मनिषसँगै अब स्वाङसँगै भयो भने त हामी त हाम्रो तर्फबाट त अब यहाँ उठ्ने पैसा पनि हामी रोक्छौँ भनेर भन्नुभएको छ। तर आफ्नै आफ्नै जिन्दगी हो होइन, मलाई अब के गर्नु छ, के कुछ गर्नु छ आफ्नो लाइफको लागि। र के भने अब म त हरेक ठाउँबाट कति माया पाइराखेको मान्छे हो होइन, त्यही भएर मलाई
अब चाहिँ स्वाङसँग तपाईँ त्यो हिसाब र पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, हिसाब क्लियर नै भयो भने व्यवहार बिग्रिन्छ भने जस्तै होइन, हिसाब र पिसाब क्लियर भयो भने चाहिँ फेरि मिल्न चाहनुहुन्छ।
हजुर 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 एकदम हजुर हजुर एक मिल्नु मिल्नु भनेको चाहिँ अब हो त्यो तपाईँले भन्नुको पनि ठिकै नै हो। तर के भने हो त्यो पनि सम्भव छ, तर कस्तो भने म एकचोटि पर्मिसन लिन्छु,
दाइलाई भेट्नुहुन्छ स्वाङलाई?
एकचोटि सल्लाह गरी हेर्छु उहाँको, अब उहाँले के भन्नुहुन्छ त्यहाँदेखि म लाइभमा आउँछु।
ए ओके, ठिक छ।
अब आएपछि चाहिँ
त्यसो अब आज धेरै कुरा नगरौँ होइन।
हजुर
अनिशजी, अब अलिकति यहाँहरूको कलाकारिता करियरको विषयमा कुराकानी गरौँ होइन। मान्छेको जीवनमा उतार चढावहरू होइन, दुःख सुख उकाली ओह्रालीहरू भइ नै रहन्छन्। मनिषको जीवनमा पनि यो एउटा भयो होइन।
हजुर
जुन मैले भने लगभग 2 वर्ष चाहिँ दर्शक श्रोताहरूले देख्न नपाएको मनिष आज फ्याट्टै तपाईँले लिएर आइदिनु भयो होइन।
हजुर।
अब के भन्न चाहनुहुन्छ त अब मनिषलाई अब आगामी दिनमा कसरी अगाडि बढाउने केही प्लान छ कि के छ हजुर?
हिजो विश्व सरसँगको पनि कुरा भयो होइन, र हङकङको आदरणीय कुन्चा याकबाङलेन दिदी मैले यहाँबाट सम्झिन चाहेँ। त्यस पछाडि हङकङमै रहनुहुने हाम्रो लाउती कृष्ण उहाँहरूलाई पनि सम्झिन चाहेँ। उहाँहरूले हामीलाई यति धेरै सपोर्ट गर्नुहुन्छ मनिषलाई विशेष गरी होइन।
हजुर हजुर।
उहाँहरूले पनि सल्लाह सुझाव, त्यस पछाडि दमक कुरुमेली समाजसेवा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा मनिषलाई चाहिँ पढाउनुपर्छ होइन, सबैको चाहना पढाउनुपर्छ, उसले केही गर्नुपर्छ, सङ्गीत सिक्नुपर्छ होइन।
साँच्ची यहाँ कतिमा पढ्दै थियो मनिष?
म 5मा।
5मा?
हजुर
हजुर,
भनेपछि त्यो 5 क्लासको तपाईँ सर्टिफिकेट पनि निस्केको छैन
त्यस्तो अह
स्कुलबाट, केही पनि कागजको टुक्रा टाक्रै लानु भएको छैन सर्टिफिकेटहरू? भनेपछि त अन्यल भयो नि त होइन?
केही त्यस्तो छैन, अन्यल एकदमै। त्यही भएर म पनि यहाँ आएको हो। अनि हाम्रो विशेष थिम चाहिँ अब यहाँ काठमाडौँमा आउनुको विशेष थिम चाहिँ अब मिडिया धेरै फेस गरेको छैन होइन मनिषले, पूर्वमा त गरिसकेको छ। अनि काठमाडौँमा पनि अब ठुल्ठुलो अझै होइन अब चर्चित अब जस्तै यहाँहरू होइन, अनि त्यही भएर मैले ल्याएर आएको जुन हाम्रो सल्लाह भयो। अनि हिजो जस्तै पछिल्लो समयमा योभन्दा केही दिन मात्र अगाडि चाहिँ हामी दार्जिलिङ गएका थियौँ। अनि दार्जिलिङमा
अब मनिषलाई पढाउने चाहिँ त्यही पहिलाकै जुन स्कुल छ त्यहीँ पढाउनु सोच हो कि अर्थात् अब के गर्ने त, काठमाडौँमै पढाउने नपढाउने अथवा गाउँमै पढाउने के सोच छ?
होइन काठमाडौँमै पढ्ने हो होइन, त्यो पहिला जहाँ पढ्नु भएको छ होस्टेलमै होइन, उहाँ त्यहीँ पढ्नुहुन्छ।
ए ए त्यही स्कुलमा।
बरु यताउता केही पऱ्यो भने हामी पनि सहयोग गर्छौँ र पक्कै पनि बाहिर देशबाट पनि उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश लिएको छु।
त्यही त, पहिला सुवाङले पनि यस्तै बोल्नुहुन्थ्यो, खासमा हामी एकदम सहयोग गर्छौँ, यो झलझली याद आउँछ कि मलाई यो शब्दहरू चाहिँ है मनिष।
हजुर हजुर।
अब अहिले एकदमै मलाई नै कस्तो कस्तो त्यो एकदम मन खिन्न कि वास्तवमा अब आफ्नै मनको टुक्रा जस्तो भाइ होइन मनिष राम्रो गर्दै थियो, अनि पढाइ पढ्नुपर्छ भनेर हामीले पनि निकै हौसला दियौँ होइन।
हजुर हजुर। हजुर हजुर।
हजुर हजुर
आर्थिक रूपमा पो त्यत्रो चाहिँ गर्न सकिएन होला, तर पनि अब सुवाङले पनि यति प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि होइन, म एकदम गार्जेन हो, उहाँलाई दोहोऱ्याउँछु भन्नुहुन्थ्यो। हामीले त राम्रो सुमधुर अब देख्थ्यौँ होइन त्यतिखेर, यसरी नै भइरहोस् भनेर भगवान्सँग कामना पनि गर्थ्यौँ, तर त्यो भइदिएन कि।
हजुर हजुर हजुर। हजुर हजुर।
अब ठ्याक्कै मनिष फेरि अहिले एजको हिसाबले पनि अब भर्खर भर्खर नै हो, 12-13 वर्ष त पुग्यो होइन, एक्लै त केही नै गर्न सक्छु र भन्ने उसलाई पनि छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि अलिकति अब दोहोऱ्याउने चाहिँ अभिभावक चाहिँ राम्रो चाहियो कि होइन, एकदम कटिबद्ध प्रतिबद्ध होइन।
मलाई लाग्छ स्वाङ सर पनि त्यति नराम्रो मान्छे होइन होला होइन, मलाई सम्भवतः लाग्छ। तर पनि उहाँको अब फ्यामिली अब एउटा ब्याकग्राउन्ड होइन, त्यस पछाडि फ्यामिलीको एउटा हुन्छ नि अभावले गर्दा पनि सायद मनिषलाई अहिलेसम्म कल गर्नु नसक्नु भएको होला सायद। तर मलाई लाग्छ होइन, अब स्वाङ सरको र उहाँको बिचमा चाहिँ खटपट के छ होइन, त्यो चाहिँ मलाई त्यति याद भएन। तर पनि जब मैले गार्जेनहरू गरी हिँडेँ होइन, त्यस पछाडिको मैले उसलाई गार्जेन गर्नुको एउटा मलाई चाहिँ मिडियाले दुई तिनवटा मिडियाले के पनि भन्नुभयो भने स्वाङ पछिको तपाईँ हेरेँ अनि तपाईँ चाहिँ चर्चित बन्नलाई यसो गर्नुभएको अरे पनि भन्नुभयो होइन। तर म त्यो जान्दिनँ, किनभने म आफैमा पूर्वमा मलाई मेरो आफै तरिकाले चिन्छ होइन, उहाँ आफ्नै तरिकाले चिन्छ। म चाहिँ त्यो रूपमा चर्चित बन्नका लागि चाहिँ उहाँ होइन, चर्चित बन्नका लागि त मैले किन र म अरूहरूलाई पनि लिन्थेँ होला, ऊ आफैमा चर्चित भइसकेकोलाई बरु अरूलाई मैले गर्थेँ होला होइन सरसहयोग।
तर ऊ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने ऊमा आफैमा ट्यालेन्ट छ, ऊ आफैमा मल्टी ट्यालेन्ट हो। ऊ हामी कहिलेकाहीँ व्यावहारिक कुरा गर्दाखेरि के भन्छ भने मामा लु यसरी त बस्नु हुँदैन, हामीले केही गर्नुपर्छ मामा, यो कलाकार लाइनमा मात्रै बाँच्न पनि सकिँदैन, एउटा बिजनेस गर्नुपर्छ होइन, म पार्टिसिपेन्ट हुन्छु तपाईँसँग। कति मिठो कुरा गर्छ। अनि फ्यामिलीमा जिम्मेवारी बोध गर्ने भनेको उही हो होइन। फ्यामिलीमा हरेक कुराहरू सक्दाखेरि होइन उसले हरेक कुराहरू ल्याइदिनुहुन्छ मम्मीहरूलाई होइन, मम्मीलाई एकदमै माया गर्नुहुन्छ, मम्मी ड्याडीलाई सबैजनालाई। अनि त्यो यति बोध भएको मान्छे र गाउँमा बस्दाखेरिको अब स्टारडम बनिसकेको मान्छे चाहिँ गाउँमा बसेको चाहिँ म हेर्न सकिनँ। अनि मसँग आफै क्यामेरा थियो, अनि आफै बोकेर चाहिँ घरहरू खिचेर चाहिँ उसलाई इन्टरभ्यू मैले आफै लिएँ।
ए अँ
अनि मेरो सामान्य च्यानल छ, त्यो च्यानलमा हालिदिएको, त्यो च्यानलमा चाहिँ धेरै पर्चा भएछ कि।
ए अँ
अनि यता बिर्तामोडबाट यता कहाँबाट मिडियाहरू आएर उहाँहरूलाई सहयोग पनि गरे, लियो। अनि त्यसरी नै हाम्रो सम्बन्ध चाहिँ अहिले मामा भान्जाको सम्बन्ध केहीमा छैन।
ए
मेरो उसले यहाँ जाउँ भन्यो भने म ओके नै हुन्छु, मैले भान्जा यसो गर्नु हुँदैन, यसरी बोल्नुपर्छ, त्यति चाहिँ अहिले हामी त्यसरी नै चलिरहेको छौँ।
ए यो चाहिँ दुबोसरी एकदमै जागिरहोस् भनेर म अनुरोध गर्छु होइन।
Thank you. हजुर पक्कै पनि।
अबको 2 वर्ष पछाडि फेरि यो इन्टरभ्यू हेर्दाखेरि अब त्यो सुहाङले बोलेको र यहाँ अनिशजीले बोलेको होइन सेम सेम नहोस्, हामी भगवान् पशुपतिनाथको नजिक छौँ होइन, कामना पनि गर्छौँ।
हजुर फेरि यस्तो हुन्छ होला सर। हजुर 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 यस्तो हुन्छ होला, मेरो चाहिँ केही महिना पछाडि होइन म उसलाई यता बन्दोबस्त गरेर राखेर मेरो फ्यामिली पनि हो होइन, मेरो फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ।
एकदम एकदम एकदम। अह अह अह।
म पूर्वमा त्यसै पनि हल्का अलिकति बिजी नै छु होइन। त्यस पछाडिको मेरो केही समय पछाडि चाहिँ यो दार्जिलिङ सिक्किमपट्टि मेरो एउटा बिजनेस रहेको छ होइन।
अह। ए ए अँ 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 अँ।
उसलाई यता एउटा राखेर चाहिँ राम्रो स्थानमा राखेर चाहिँ म उता गएँ भने फेरि धोका भन्नुहुन्छ होला होइन, त्यो चाहिँ मेरो कमामा, तर एउटा मनले तनले चाहिँ
अँ होइन, सधैँ अब भौतिक रूपमा सँगै हुनुपर्छ भन्ने होइन कि तैपनि अभिभावकत्व भनेको चाहिँ हामीले हरेक हिसाबले गर्न सक्छौँ कि।
हजुर
जस्तो अहिले बिचमा अलिकति सुहाङजीले चाहिँ खड्किनु भएको कि जस्तो महसुस भएको छ नि त हामीलाई होइन, किनभने मनिष अब त्यत्रो चाहिँ सेलिब्रेटी भइसक्यो मान्छे, अब कहाँ चाहिँ पाँचथरको चाहिँ कुरुम्बामा गएर होइन त्यहाँ कुना त्यो ठाउँबाट चाहिँ अब पहिला त लिएर आउनुभयो, तर पनि जुन जसरी आउनुपर्ने बिचमा चाहिँ अब अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो भएको कारणले मात्रै मैले अनुरोध गरेको।
हजुर हजुर हजुर
ओके, अब यतिकै चाहिँ मनिष आवाजबाट हाम्रो प्रिय दर्शकहरूलाई होइन अलिकति यो नमिठो कुरा मात्रै सुनाइरहँदाखेरि तितो होला होइन, मिठो हामी सुमधुर यहाँको आवाज सुनाउँछौँ।
हजुर
अहिले त अब अलिकति टलक्कै कालो चस्मा टल्काएर आउनु भएको छ होइन, हाइट पनि बढेको छ, स्वर पनि चेन्ज भएको छ, कस्तो छ अहिले आवाज?
हजुर हजुर हजुर,
पहिलाको रेन्जमा पुग्छ कि पुग्दैन एकचोटि?
सुन्नुहुने हो?
प्लिज ल
हुन्छ, म अलिकति भोइस खुलाउनेतर्फै लाग्छु।
ल प्लिज।
अब पहिला म अरूकै सङ गाउँछु, त्यहाँदेखि आफ्नै आफ्नै गाउँछु होइन। अब कस्तो भने म आफ्नो गीत बिगार्न चाहदिनँ होइन, त्यही भएर पनि हो खास चाहिँ।
प्लिज ल।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you so much.
वाह, दामी है।
हजुर
तर अलिकति भोइसले असर गरिरहेछ होइन, कस्तो फिल गर्नुहुन्छ पहिलाको गायकी र अहिलेको गायकीमा आफ्नो स्वरमा?
हजुर। आफ्नो स्वरमा म त मेरो गीत कस्तो भने म चाहिँ होइन
अहिले गाउँदाखेरि कस्तो कस्तो महसुस गर्नुहुन्छ?
अहिले गाउँदाखेरि पनि मलाई त फरक जस्तो लाग्दैन, किनभने यसको रिजन पनि म तपाईँलाई भनिदिन्छु होइन।
ए अँ।
अब कस्तो भने अब म अरू अरू हिट हिट सिङ्गरहरूलाई पनि मसँग अब एकछिन नाम लिँदिनँ, जान्न चाहन्छु होइन। अब कति मभन्दा अब नेपालमा धेरै राम्रो राम्रो गाउने सिङ्गरहरू भयो, तर मेरो जस्तो अब म जति गीत उनीहरूले गाएन होइन। अब के भने मेरो नेचुरल हो नि त, गड गिफ्ट हो। अब मैले बच्चैदेखि कोही कोही अब सिङ्गरहरू चाहिँ कस्तो भने अब बालगायकहरू अब बच्चैदेखि अब त्यही सङ्गीत मात्रै सङ्गीत सिकेर आएर होइन गएको हो। तर मैले चाहिँ सङ्गीत न सङ्गीत सिकेको छु न मलाई के स्केलै थाहा छ त्यस्तो होइन। त्यही भएर पनि म गाउँछु आफ्नै धुनमा, जे गाउँछु त्यही टिप्छु, त्यही गाउँछु होइन। त्यही भएर पनि मलाई जस्तो गाए पनि म त मेरो गीत त जस्तो गाए पनि मलाई मेरो लागि राम्रै लाग्छ। तर म आफ्नो तारिफ पनि गरेको होइन मैले होइन, तर कस्तो राम्रै नै लाग्छ।
राम्रै लाग्छ।
हजुर
पक्कै पनि। अब अहिले ठ्याक्कै भोइस चेन्ज हुने अवस्था छ होइन, अलिकति केयर गरेर गाउनु होला भनेर म चाहिँ अनुरोध गर्छु होइन, किनभने जुन चाहिँ त्यो स्केलमा पहिला गाउनुभएको थियो होइन, त्यो स्केलमा त पक्कै पनि यो भोइस चेन्ज हुने टाइममा त गाह्रै हुन्छ होइन, फेरि जबरजस्ती गर्न थाल्यो भने फाट्नेतिर पनि जान्छ होइन।
हजुर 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 हजुर
है पहिला त यति स्केल पुग्थ्यो भनेर अब त्यो एउटा समय हुन्छ होइन मान्छेको, त्यो कारणले गर्दाखेरि जस्तो हाम्रो प्रेम परियारलाई नै हामी लिन सक्छौँ होइन, कति चाहिँ अब होइन मिठो गाउनुहुन्थ्यो कि बाल गायकमा होइन, तर अहिले उहाँको भोइस चेन्जसँगै उहाँले कन्ट्रोल गर्न सक्नु भएन होइन, जसले गर्दाखेरि मनिषको पनि त्यसो हुनुबाट चाहिँ बचौँ र बचाउँ भनेर चाहिँ म चाहिँ अनुरोध गर्छु।
हजुर हजुर एकदम। हजुर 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 हजुर।
ओके, अब यहाँ पनि कलाकारिता सेक्टरमा हुनुहुन्छ, आफै पनि सेलिब्रेटी हुनुहुन्छ होइन, अहिले मनिषको एउटा चाहिँ अभिभावकको रूपमा काठमाडौँसम्म ल्याउने काम गर्नुभएको छ।
हजुर।
अब कहिलेसम्मको बसाइ हुन्छ यहाँहरूको?
हामी भोलि पर्सिसम्मको बसाइ हुन्छ। पर्सि चाहिँ हामी पूर्व फर्किन्छौँ पर्सिसम्मको।
पर्सिसम्म। त्यस पछाडि फेरि मनिषलाई स्थापित गराउने अर्थात् यहीँ काठमाडौँमै राख्ने गरी चाहिँ कहिले प्लान छ?
हाम्रो दुई तिनवटा प्रोजेक्ट हुन्छ उता पूर्वमा।
हजुर।
दुई तिनवटा प्रोजेक्ट सक्ने बित्तिकै हिजो कुरा गर्दाखेरि चैतको अन्तिमसम्म वैशाखदेखि चाहिँ उसलाई होस्टेलमै राख्ने तरिकाले हामी आइपुग्छौँ।
ए त्यतिखेर पनि लिएर आउनुहुन्छ हजुरले नै?
हजुर, पक्कै पनि। हजुर।
सब अरू व्यक्तिहरूसँग अरू सङ्घ संस्थासँग समन्वय भइरहेछ कि हजुरले मात्रै त्यो प्रयास गर्नु?
छैन, यहाँ चाहिँ मैले अघि पनि मैले नाम दिएँ होइन, हङकङबाट उहाँलाई माया गर्नुहुने होइन, कुन्छा दिदीहरू हुनुहुन्छ, त्यसपछि कृष्ण दाईहरू, अनि त्यसपछि दमक यता, अनि कुरुम्बेली समाज होइन, सबै र सबै मानिसलाई माया गर्नुहुने सबैजनाले गर्दाखेरि अनि त्यस पछाडि मैले चाहिँ अब उहाँहरूको त्यो आज्ञालाई स्वीकारेर चाहिँ मैले यहाँसम्म ल्याएर एउटा राम्रो गीत सङ्गीतमा यसरी होइन लगाएर अनि त्यस पछाडि क्लासमा लगाएर चाहिँ म फर्किन्छु।
हजुर हजुर। ए ओके, अब फेरि पनि मनिषको लागि हामी जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, मुठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला भनेर त हामी अनुरोध गर्छौँ होइन।
हजुर।
तर पहिल्यै त्यत्रो चाहिँ घर बनाउने जग्गा किन्ने भनेर चाहिँ दिएको पैसा खै भन्ने पनि होला होइन हाम्रो प्रिय दर्शक महानुभावहरू। त्यसको लागि चाहिँ अब मनिषले भनिसक्नु भएको छ। अब फेरि पुनः एकचोटि हाम्रो सुहाङ लिम्बूजीसँग भेटेर उहाँहरू बिचमा चाहिँ आन्तरिक सहमति गरेर सरसल्लाह गरेर चाहिँ त्यसको विषयमा चाहिँ अब जवाफ दिनु होला होइन। अहिले मनिषले मात्रै पनि त्यो विषयमा अब दिन नसक्नु होला।
हजुर।
अब मनिष त निकै सेलिब्रेटी भइसक्यो मान्छे, अब मेलिनालाई अँगालो हालेर प्रपोज राखेर टक्क होइन गरिसक्यो मान्छे। अहिले त्यतिखेर त प्रपोज स्वीकारेको थिएन, अहिले चाहिँ पक्कै स्वीकार्छ होला होइन मनिष?
यसको रिजन चाहिँ के होला खास एकैचोटि स्वीकार्छ भन्नु?
अलिकति मनिष ह्यान्डसम हुनुभएको छ, टक्क टिलिक्कै कालो चस्मा होइन टल्काउनु भएको छ, पहिलाको भन्दा अलि हाइट पनि होइन बढेको छ नि त हरेक हिसाबले।
मतलब हजुर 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 हजुर। र
कुरा त पहिल्यैदेखि मिठो गर्ने होइन मनिष, अडियन्सलाई मिठो गर्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँको पनि क्वेसन राम्रै हो होइन।
हजुर।
अब तर यो बारेमा चाहिँ म जोडाउनु नचाहे पनि होइन, अब जहाँ गए पनि अब सबैभन्दा पहिला सोध्नुहुन्छ कि मेलिना राईसँग बिहे गर्ने होइन भाइ भनेर सबैले भन्नुहुन्छ क्या। र त्यो चाहिँ के भने अब हो गर्ने, अब
गर्ने नै हो त।
मैले मतलब म भन्दैछु होइन, कस्तो भने होइन, मलाई आफै गाह्रो लाग्छ क्या, ला मैले के गरेँ होला खालको होइन। तर कस्तो भने त्यो भनेको चाहिँ उहाँले मलाई कस्तो रूपमा हेर्नुहुन्छ त पहिला होइन, त्यो पनि भयो। अनि अब मैले चाहिँ
पहिला त्यो मायाले नै हेर्नुभएको थियो होइन, सानो भाइको रूपमा होइन, सानो
हजुर हजुर, अहिले चाहिँ कस्तो रूपले हेर्नुहुन्छ मैले त पहिल्यैदेखि दुइटै रूपले हेर्थेँ म चाहिँ होइन, एकदम।
अहिले कस्तो रूपमा हेर्नुहुन्छ भने
दिदीको रूपमा पनि अनि गर्लफ्रेन्डको रूपमा पनि।
हजुर हजुर एकदम।
अहिले चाहिँ गर्लफ्रेन्डको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न?
गर्लफ्रेन्ड अब साथीको रूप
गर्लफ्रेन्ड बनाएपछि लाइफ पार्टनर हुने हो होइन, जीवनसाथी
होइन, अब तपाईँको पनि ठिक त ठिकै हो कुरा, तर अरू भनेको चाहिँ अब होइन राम्रै हुनुहुन्छ होइन, मलाई बच्चादेखि एकदम राम्रै लाग्नुहुन्थ्यो, एकदम राम्रै हुनुहुन्छ होइन।
मन पर्थ्यो।
अब के भनेको चाहिँ
अहिले हामीलाई ठ्याक्कै मेलिना राईज्यूले हेरिराख्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ त? उहाँले कतै बसेर हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने।
हजुर हजुर हेरिराख्नु भएको छ भने होइन, अब के भने यहाँ आउँदै सबै ठाउँ टाल्ने, टालटुल गर्ने अनि देख्नुहुन्न। युट्युबमा भन्नुभएको, ए युट्युबमा त देख्नुहुन्छ। युट्युबमा भनेको चाहिँ अब thank you so much होइन, हेरिदिनु हुन्छ होला पक्कै पनि होइन, हेर्नुभयो भने।
अझै पनि माया घटेको छैन, मेरो माया सही नै हो, तिम्रो माया 99 नहोस् भनेर
अझै पनि म तिम्रो बारी होइन होइन, मलाई उहाँको गीतहरू पहिल्यैदेखि धेरै राम्रो लाग्थ्यो बच्चै।
सँगै पनि गाउनु भएको थियो नि होइन मेलिना राईसँग, त्यो गीत चुस्छ उहाँको लागि मेलिना राईलाई सम्झेर।
हजुर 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 गाइदिउँ
ढिलो जन्मेछु भन्ने कस्तो टाइपको थियो होइन?
होइन। म कस्तो भने अब त्यो गीत त धेरै नै पपुलर भइसक्यो होइन, अब धेरै नै अब जुन ब्यान्ड बसिसक्यो नि त त्यो गीतको त। अब कस्तो भने टु नै म तपाईँहरूलाई सुनाउन चाहन्छु है।
टु ल प्लिज, ल ठिक छ।
दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा सानो जन्तीले माग्न आउनेछु, केही वर्ष कुरा सानो जन्तीले माग्न आउनेछु।
वाह वाह वाह।
निदामा तिमी रातमा तिमी निदामा तिमी छौ, किन कुर्ने अर्को जुनी यही जुनीमा माया लाउँ, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुर्नु मेलिना जन्तीले माग्न आउनेछु। हस् त, thank you so much.
केही वर्ष कुरा मेलिना चाँडै जन्तीले माग्न आउनेछु।
हजुर।
अब कति वर्ष कुर्नुपर्ने? अब 2 वर्ष, 4 वर्ष?
अब त्यस्तै अब कस्तो भने अहिले भर्खर अब यो चैतमा म पनि 14 लाग्छु होइन। अब के भनेको चाहिँ अहिलेतिर मात्रै पुग्दैछु, 14देखि 15, ओ my गडको OMG, अनि 15 16 होइन ठिकै छ, अब पर्मिसन लिन्छु म।
15, 16, 17, 18सम्म मात्रै होइन? किनभने गाउँघरको मान्छेले त 15, 16 वर्षमा पनि बिहे गर्छ नि त होइन?
हजुर होइन, कोही कोही त 12-13 वर्षमै पनि दिइरहेको हुन्छ कि, त्यही भएर म विचार्दैछु होइन। अब यो
मेलिनाको समय अब सकिँदैछ, मेलिनालाई जन्ती लिएर जाने
हजुर हजुर। अनि चाहिँ अब एउटा स्टेजमा गएर होइन, गएर अब गीत गाउने होइन।
टक्क होइन?
अब होइन, जे होस् तपाईँलाई राम्रो लाग्ला नराम्रो लाग्ला, अब जे होस् म चाहिँ पहिलादेखि नै उहाँ चाहिँ मेरो फेभरेट सिङ्गर हो, फेभरेट सिङ्गर हो। र अरू भनेको चाहिँ एकदम मन पर्नुहुन्छ, राम्री नै हुनुहुन्छ। अब जस उहाँले भन्नुहुन्थ्यो पहिला अब
उहाँको 101 बोयफ्रेन्डहरू होलान् होइन, हुनुहुन्छ, किनभने होला मात्र होइन, उहाँ राम्रै हुनुहुन्छ होइन, अब बेस्ट सिङ्गर भएको कारणले पनि त्यसमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ तपाईँ, प्रतिस्पर्धामा उत्रिनुहुन्छ खरो दरहरूमा।
हजुर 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 एकदम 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 हजुर हजुर हजुर।
मनिषजी
त्यो बारेमा म भन्न चाहन्थेँ, उहाँको पनि बोयफ्रेन्ड हुनुहुन्छ होला, उहाँहरूलाई पनि यसो सम्झिँदा पनि
बोयफ्रेन्ड हुनुहुन्छ, त्यसमध्येमा म पनि छु भनेर भन्नुपर्छ।
यो भाइ कहिले नसुध्रिने भयो, पहिला पनि भन्थ्यो अहिले पनि भन्थ्यो, अब चाहिँ मेलिनालाई छोडिदिनु पऱ्यो भनेर फेरि मेलिना दिदी बिचेको हुनुहुन्छ होइन। त्यही भएर यो बारेमा
ए मेलिना छोडेपछि अर्को साइडमा होला नि त मनिषको पनि होइन, गाउँघरतिर, पास्तातिर, दमकतिर होइन, एकदमै चाहिँ टक्क परेको राइनीहरू, लिम्बुनीहरू।
होइन म धोका दिन चाहन्न, त्यो पनि ठिकै नै हो होइन, नहुने कुरा होइन, भएकै कुरा हो। तर कस्तो भने म चाहिँ यो बारेमा अब हामीले जोड्यौँ, धेरै जोड्यौँ, तर कस्तो भने अब हो धेरैले मन पराउनुहुन्छ मलाई अहिले मेरो एजदेखि लिएर अब ठुल्ठुलो दाइ यताउता होइन सबैले मन पराइराख्नु भएको हुन्छ। तर अब बुढो बुढी मान्छेले पनि धेरै नै हेर्नुहुन्छ मेरो होइन। तर कस्तो भने अब आमा बाउ अब अरूको अब प्यारेन्ट्सहरूले पनि धेरै नै मन पराउनुहुन्छ, आमा सङहरू भयो होइन। अनि त्यहाँदेखि त्यस्तो गर्दाखेरि चाहिँ लभको बारेमा चाहिँ म यस्तो भन्ने नै भने अब तपाईँहरूलाई मलाई थाहा छैन यो बारेमा, म यो एजमा मलाई भन्दा मलाई सुहाउँछ सुहाउँदैन, सुइटेबल हुन्छ हुँदैन मलाई थाहा छैन।
अहिलेसम्म गर्लफ्रेन्ड?
तर कस्तो भने म बिएच
अहिलेसम्म मेलिना भएको छैन?
त्यो पनि हो हुनु चाहिँ, तर कस्तो भने अब होइन धेरै राम्री राम्री पनि कोही कोही बेला म भेट्छु, अब छ होला भित्रभित्रै मेरो पनि छ होला कोही, तर म नाम खुलासा गर्न चाहदिनँ पनि।
ए
र कस्तो भने म तपाईँहरूले पनि बुझ्नुपर्छ, अब कति बेला चाहिँ मनिष बिजी हो, कोही कोही अब मान्छेले चाहिँ एडिटेडै पार्नुहुन्छ क्या, कस्तो भाउ खोजेको यताउता गरेर गर्नुहुन्छ। अब कहिले अनलाइन काम हुन्छ, कहिले के हुन्छ, फेरि सिधै प्रपोज गर्नुहुन्छ कहिले, अनि त्यस्तो गर्दाखेरि चाहिँ हजुर, अनि त्यस्तो त्यति बेला चाहिँ अब फेरि जो गरेको भनेर भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ दह्रो कराउनुहुन्छ क्या फेरि होइन।
ए मनिष म माया गर्छु भनिहाल्नुहुन्छ? ए ए
मेरो पनि बुझ्नुपर्छ तपाईँहरूले, मेरो बुझाइमा चाहिँ अब तपाईँ राम्रो हुनुभयो अरे, तपाईँले मलाई प्रपोज गर्नुभयो अरे, अब अर्को पनि तपाईँभन्दा राम्रो आयो, उसलाई पनि मैले एक्सेप्ट गर्ने त हो नि, त्यो भएन नि त। त्यही भएर अब
त्यो प्रपोज चाहिँ मेलिनाको आइदिएको भए कस्तो गजब हुन्थ्यो जस्तो लाग्छ लाग्दैन कहिले?
सुरुमा सुगन्ध आउँथ्यो नि।
तर अहिलेसम्म बाटो कुरेरै बस्नु भएको छ होइन?
हजुर हजुर।
अब मेलिनाजीले अहिले हेरिराख्नु भएको छ भने अब पक्कै पनि मनिषले गीतमा भने जस्तै उमेर दिनका दिन बढ्दैछ होइन?
आइ।
अब मेलिनाजीले कुरेको कुरेकै हुनुहुन्छ, पक्कै पनि अब जोडी चखेवाको हुनेछ, हामी कामना गर्छौँ, अब आशावादी छौँ होइन, आशावादी छौँ।
हजुर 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 एकदम
ओके, अब अन्तिममा पनि छौँ। अब अन्तिममा जाँदा जाँदै विशेष गरेर अब कलाकारिता करियरको विषयलाई लिएर के भन्न चाहनुहुन्छ हाम्रो अनिशजी? यहाँको आफ्नो कलाकारिता करियरको विषयलाई हाम्रा दर्शक श्रोतालाई।
मेरो योभन्दा विगत केही 6-7 साल अगाडि एउटा मैले आफै खेलेको म्युजिक भिडियो गुमसुम भन्ने थियो, एकदेव लिम्बू र सुनिता थेगिमले गाउनुभएको थियो। त्यो एकदमै राम्रो पनि रह्यो होइन, पपुलर पनि भयो त्यस बेलाको समयमा। त्यस पछाडि अचानक म काठमाडौँ यता पढ्दै स्ट्रगल गर्दै थिएँ, अनि फेरि गाउँ जान पुगेँ। अनि गाउँ गइसके पछाडि चाहिँ फेरि एउटा गीतको अफर आयो, अनि निर्देशन गर्ने, अनि एउटा गीत सुनिताले नै गाउनु भएको थियो एउटा किन होला भन्ने। अनि त्यसको निर्देशन गर्दाखेरि निर्देशन त्यो मन परायो। त्यस पछाडि चाहिँ त्यसरी नै अब गाउँमा चाहिँ एकदमै राम्रो राम्रो हुँदै गयो। अनि त्यसरी हुँदै जाँदाखेरि चाहिँ होइन, यसरी यहाँ स्थानसम्म आएको छु, सबैले साथ सपोर्ट माया गरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्दै जानुहोला र एकदमै हाम्रो मनिष लिम्बूलाई पनि माया गरिदिनु होला।
मनिष र तपाईँहरूको द्वैत प्रोजेक्ट पनि आउन सक्ला होइन भविष्यमा,
त्यो पक्कै पनि आउँछ, हाम्रो पक्कै पनि आउँछ त्यो हाम्रो।
एकदम एकदम। हजुर।
आशावादी राखौँ।
ओके, त्यो जरुर रहनेछ होइन, किनकि दर्शकबिनहरूको यो मामा भन्छ होइन, हामीलाई साँच्चै भनेको नाम एकदमै कन्फ्युज हुन्छन् हामीलाई, अनिस मनिष। अब उसलाई चाहिँ अनिस भनिरहेको हुन्छ, मलाई चाहिँ मनिष भनिरहेको हुन्छ।
मामा अनि भान्जा, यो मनिषको नाम लिएर मामा, माइजू, दिदी होइन, त्यसपछि दाई भनेर आउने थुप्रै थियो होइन।
हजुर
अब मामासँगको सम्बन्ध चाहिँ एकदमै दीर्घकालीन होस् होइन।
हजुर हजुर, पक्कै पनि रहन्छ होला। मैले अघि पनि भनेँ होइन, उसलाई यहाँ व्यवस्थापन राम्रोसँग गरेर चाहिँ म पूर्वै फर्किन्छु, मेरो किन पूर्वमै मेरो कामहरू रहेको छ होइन।
हजुर,
म पूर्वै फर्किँदाखेरि चाहिँ अब फेरि भन्लान् कि अब फेरि छोडेर गयो भनेर होइन, तर पक्कै पनि रहनेछ।
पक्कै पनि त्यो दर्शक श्रोताहरूले बुझ्नुहुनेछ त्यो।
यो तन मन साथ रहन्जेल होइन म उसलाई सहयोग गर्नेछु, परेको बेलामा सहयोग गर्नेछु, उसलाई आर्थिकदेखि लिएर भौतिकदेखि लिएर हरेक कुराले साथ दिनेछु भन्ने चाहिँ म भन्छु।
पक्कै पनि प्रतिबद्ध हुनुहुन्छ।
हजुर हजुर।
ओके मनिष, अब अन्तिममा फेरि यहाँको सुमधुर गीत सुन्छौँ अनि बिदा माग्छौँ।
सुमधुर गीतको शब्द गीत थियो र मेरो।
सुमधुर शब्द छ होइन यहाँको।
हुन्छ हुन्छ हजुर, एकदम भइहाल्छ।
ओके
म तपाईँलाई दुईवटा जति सुनाउँछु होइन।
प्लिज।
यो गीत चाहिँ म उहाँलाई नै खास डेडिकेट गरेर गाउँदैछु। हाम्रो खास भन्नुपर्दा चाहिँ सोलुखुम्बु बासिन्दाहरूमा होइन, अब के भने एकदम मिठो लाग्छ यो गीत मलाई। मलाई थाहा छैन यो गीत अहिले मेरो भोइसमा सुटेबल हुन्छ हुँदैन है, तर पनि म मेरो तर्फबाट जति हुन्छ मैले त दिने हो नि होइन।
ओहो, अहिले आउँछ होइन, बजा एकदम प्लिज प्लिज।
अब जस म गाउँछु होइन, अब जस गाउँदैछु, उहाँकै शब्द सङ्गीतमा रहेको छ है। एकदमै भन्नुपर्दाखेरि मेरै भोकलमा। माकुलुङ भूमिमाथि कुलुङ बस्ती धेरै, सोलुको सगरमाथा लाग्छ मलाई मेरै, हो मुस्कुराउने चुमुलुङमा लाग्छ हिमाल मेरै, माकुलुङ भूमिमाथि कस्तो होला दैवको खेला हेर यहाँ, भाग्यले डोराउँदै ल्यायो मलाई कहाँ, साथीसँगै गाउँ बेसीमा सबै रमाउँदै, आफू भने परदेशमा पसिना बगाउँदै, कस्तो होला दैवको खेला हेर यहाँ, गाउँघरमा बामालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ केही खबर पा छैन, गाउँघरमा बामालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बेसन्चो छ खबर केही पा छैन। मेरो मनको रानी के गर्दै होली, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला। हो हो। Okay, thank you so much.
दामी।
र नेक्स्ट सङ चाहिँ सुन्न चाहनुहुन्छ होला पक्कै पनि, म सुनाउन चाहन्छु। ओ दर्शन नमस्ते, दर्शन नमस्ते, भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। ओ भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन। दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। रूप हेऱ्यौ रूपालो, बोली झनै सिपालु, आँखामा छ सागरको छाला। रूप हेऱ्यौ रूपालो, बोली झनै सिपालु, आँखामा छ सागरको छाला। एकै नजरमा पारिहाल्यो यो मन, तिमीमै छ मायाको जाला, तिमीमै छ मायाको जाला। बढे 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 कस्तो म धुँदा पनि गएन रुँदा पनि भएन। दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you so much.
वाह, दामी।
Okay.
ओहो, एकदमै दामी है। ओके, एकदमै thank you so much यहाँहरूको मनिषको सुमधुर आवाजको लागि पनि र यहाँहरूको संवाद र यो समयको लागि विशेष दुवैजनालाई thank you so much भन्न चाहन्छु।
हजुर हजुर हजुर।
हजुर, एकदमै यहाँहरूलाई सर्वप्रथम त यहाँहरूलाई पनि सम्पूर्णलाई होइन, यो फालेलुङ टिभी त्यस पछाडि महाकुलुङ यो टिभीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो इन्टरभ्यू लिइदिनु भयो, बोलाइदिनु भयो होइन, साथ सपोर्ट माया गर्दै राख्नुहोला यसरी नै होइन, आगामी दिनहरूमा पनि हामीलाई यसरी नै बोलाइराख्नुहोला भन्न चाहन्छु। र अन्त्यमा चाहिँ मनिषलाई एकदमै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। पहिला जे जति थियो विगतका कुराहरूलाई बिर्सेर अब उसलाई फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यो फालेलुङ टिभी त्यस पछाडि महाकुलुङ टेलिभिजनलाई पनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त।
ओके, अन्तिममा के छ मनिष बाँकी रहेको?
अन्तिममा भनेको चाहिँ अब सेममा हो होइन। अब जस म तपाईँहरूलाई होइन अब धेरैचोटि दोहोऱ्याउनु पनि चाहन्न मलाई होइन।
मामाको सेवा।
अब अरू भनेको अब मेरो फ्युचर प्लान चाहिँ के भने अब कस्तो भने यसरी नै अगाडि नै बढ्ने हो। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ मनिष लिम्बूको घर कहिले बनिने, घर बनिँदैछ, गाउँको बनिसक्नु आँट्यो र इँटाहरू लाएपछि बनिसक्छ। अनि त्यहाँदेखि दमकको चाहिँ सुहाङ दाइकै हातमा छ। I don't know मलाई के गर्ने, उहाँकै हातमा छ हरेक कुराहरू।
ए कुरुम्बामा चाहिँ बन्न सक्यो? बनिसक्यो।
मेरै गाउँको चाहिँ बनिसक्नु आँट्यो र दमकको चाहिँ मलाई त्यस्तो थाहा छैन, दाइले मलाई कल गर्नुहुन्छ होला सायद।
ए अँ अँ
र अरू भनेको चाहिँ र सोध्नु पनि हुन्छ कहिले कोही कुन कुन ठाउँमा चाहिँ ओभर पनि पार्नुहुन्छ, मनिषलाई यस्तो गिटार सिटार बजाउनु आउँछ कि आउँदैन भनेर भन्नुहुन्छ है।
अँ अँ
त्यो बारेमा चाहिँ म तपाईँहरूलाई एकदमै धेरै सरी, मलाई गिटारहरू बजाउन आउँदैन र मैले सङ्गीत पनि सिकेको छैन।
अँ अँ सारेगामा प गर्छु होइन?
र अरू भनेको चाहिँ हजुर, अरू भनेको चाहिँ अब त्यही हो, गर्दैछु, अब सकेसम्म गर्छु मेरो तर्फबाट जे हुन्छ।
अँ
अहिले चाहिँ अलिकति घोर्ले भोकल आउने बेला पनि भइसक्यो मेरो।
अँ अहो
र अरू भनेको चाहिँ तर अब योभन्दा 8-9 महिना अगाडिदेखि यतासम्म चाहिँ मिलिराखेको छ भोइस। र यहाँदेखि 14-15मा लागेपछि के हुन्छ मलाई थाहा छैन।
अँ
र म सकेसम्म गीतहरू निकाल्छु, तपाईँहरूलाई प्रोग्राम सोग्राम दिइरहेको हुन्छु थोरै थोरै अपडेटहरू।
अँ
र अरू भनेको 16 वर्षपछि निक्लिँदा चाहिँ यो मनिष लिम्बूभन्दा अर्कै टाइपको, अर्कै लेभलको मनिष लिम्बू अनि चाहिँ आउँछ।
अँ अर्कै बनेर आउनुहुन्छ।
हजुर, अब एक वर्ष पछाडि भेट्दा अलिकति चेन्जेस थिएँ, त्यतिखेर आउँदा चाहिँ मेरो नेचर अब बानी बेहोरा चाहिँ यस्तै नै हुन्छ, तर जुन गेटअप होइन अब अरू चाहिँ अर्कै नै हुन्छ त्यतिखेर चाहिँ।
वाह। कालो चस्मामा अलिकति सेतो चस्मा पनि ल्याएर आउनुहुन्छ
हजुर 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 हजुर,
होइन? ओके, ल, thank you so much है।
ओके,
ओके, एकदमै
एकदम एकदम, हजुर
यहाँलाई thank you.
रमाइलो भयो है।
Okay.
एकदमै धेरै हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।